नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
यो उत्सवमा तपाई र तपाईको परिवारलाई हार्दिक शुभकामना। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। लेस देन 3 स्पेस स्मार्ट जीवनका साथ आफ्नो जीवन साथीलाई सन्देश पठाउनुहोस् र हाम्रो स्मार्ट जीवन फेसबुक पेज लाइक गर्नुहोला।
का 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 का। होइन, काग तिहारमा पनि काग वरिष्ठलाई भात खुवाउनु पाइँदैन कि क्या हो? एउटै काग वरिष्ठ छैन त। का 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 का।
मेरी आमै नि वरिष्ठ सरकार, मारी तपाईँ यहाँ बसेर कागलाई पो बोलाउँदै हुनुहुन्छ।
त्यही त भने, हेर्न पाएँ। अब आज काग तिहारको दिन, कागलाई खुवाएर मात्रै आफू भात खानु पर्यो भनेर भनेको, एउटै काग वरिष्ठ छैन भने कहाँ गयो गयो?
हे तेरिका वरिष्ठ सरकार, काग डाम्नु कहाँ यहाँ आउँछ त? उता बारीतिर डिलतिर पो आउँछ त काग। हेर्नुहोस्, उतै लगेर कागलाई भात खुवाउँ, होइन?
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब बारीतिर आउँछ भने जाउँ न त, जाउँ। का का का
कहाँ कराइराखे, यता गएर राखेर आउनु।
का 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 का
सरकार आउनुहोस्, यतै छेउतिर बसौँ, एकैछिनमा कागले आएर खान्छ भात।
का का का। खै त पाँडे, यहाँ पनि आएन नि त कागहरू। होइन, काग वरिष्ठहरू त लोपै भयो कि के हो?
कहाँबाट हुनु काग लोप? हिजोसम्म यही बारीमा उफ्री पाफ्री लडी बुढी मारी कुस्ती खेल्दै थिए। पर्ख्नुहोस् है त, डाम्नाहरू मारी भात खान आए कि म गएर हेरेर आउँछु। होइन, के पारा हो ए सीतारामजी तपाईँको?
पारा त यस्तै हो पाण्डेजी, कसले भात राखिदिएको रहेछ खाँदैछु।
तपाईँ डाम्ना मारी वरिष्ठ सरकारले उहाँ कागलाई राखिदिएको खाना खान घिन लाग्दैन? एउटा तरिका हुन्छ नि यार।
ए हो, कागलाई पो राखिदिएको खाना हो, ठिकै छ, त्यही भएर पो मिठो रहेछ त खाना त।
खोइ त काग आयो कि आएन भनेर हेर्न गएको पाँडे आउँदैन त। के कागलाई राखिदिएको भात आफैले खान थाले मर्या स्यालले? त्यसको त भर पनि छैन। ए पाँडे, आएछ नि त काग।
सरकार, काग त कति हो कति, बारीभरि पो छ नि त, नपत्याए गएर हेर्नुहोस् त।
ल ल ल।
सीते डाम्ना मरिगयो नि, आफू भोकै परिहाल्यो नि होइन?
कागलाई राखिदिएको भात गिद्धले पो खाएको? ठुक्क सीतारामजी, के पारा हो तपाईँको यो? के आज तपाईँले कुकुर तिहार सम्झिनु हो?
जे होस् खाना चाहिँ मिठै खाइयो वरिष्ठजी।
तिहारमा सामाजिक सुरक्षालाई मध्यनजर गरी पड्का पड्काउन र बिक्री वितरण गर्न पूर्ण रूपले बन्देज गराइएको छ। यदि कसैले पड्का पड्कायो भने दायाँ बायाँ नगरी त्यसलाई सिधै कारबाही गर्ने भन्ने माथिको सर्कुलर छ।
तिहारमा पनि पटेका नपड्काएर कहिले पड्काउने? हल्का पटेका पड्काएर रमाइलो गर्नुपर्ने अवस्था सकिगयो नि।
पड्का पड्काउने व्यक्ति देख्न साथ नियन्त्रणमा लिइहाल्ने हो।
कहाँ चाहिँ गएर पड्क्यो होला त रक्षा?
चौकमै पटका पड्क्यो, कसलाई नियन्त्रणमा लिने सर?
के रे, घर बिदा चाहियो अरे? मिल्दैन अहिले, तिहार पछि।
होइन सर, मैले बिदा मागेको होइन।
भन्दैछु लिडा ढिपी नगर्नुहोस्, अहिले घर बिदा छोड्न मिल्दैन, खुरुक्क ड्युटीमा हिँड्नुहोस्।
रक्षा, यो चाहिँ आलु बम हो है। कहाँको बटुको?
यी यहाँ छ बटुको। ए तिमीहरू पो हो पड्का पड्काउने? ए केटा हो, यिनीहरूलाई नियन्त्रणमा लिइहालौँ त।
अब नियन्त्रणमा
ए है ए है, हना को खोजेमा आज कुकुर तिहार, एउटा पनि बान देखिँदैन नि त। तँ चाहिँ यहाँ पटका पड्काएर बसिरहेछस् के त भन्दाखेरि आखिरमा हो नि त, जा त एउटा कुकुर खोजेर लिएर आइज, पूजा गर्नु पर्यो।
ए के साह्रो हो बाउ, अब पूजा गर्नलाई पनि कुकुर खोजेर ल्याउनु पर्ने भयो? ए के साह्रो सर्टेज हो गाउँमा कुकुरको पनि। ल ल ठिक छ, म जसलो मौसममा खोजेर ल्याउँछु।
ल सोलो न मोलो खुर्कर कुदिहाल त।
दिदी र बहिनीले हो माला उने है, यसपालि तिहारमा हो भेट होला है। दिदी।
ए के साह्रो हो आफे त चाहिँ बेला न कुबेला गीत पो गाउँदै हिँडिरहेछस् त। भले जसलो मौसममा एकछिन मेरो घर जाउँ न, एउटा सानो काम छ कि। ल।
कहाँ चाहिँ गयो? ए है ए है, हन जगत, तँलाई मैले एउटा कुकुर खोजेर लिएर आइज, पूजा गर्नुपर्छ भने होइन, के त भन्दाखेरि आखिरमा हो नि त, रित्तै पो आइस त।
ए के साह्रो हो बाउ तिमी चाहिँ खुरुक्कै बलेलाई माला लगाइदिइहाल न। यसको थुतुनो र कुकुरको थुतुनो त ठ्याक्कै मिल्छ त अनि फेरि।
ए आमा हो, साङ्लोले मलाई कुकुर पो बनाएको, मैले आजबाट मुन्छे चिने।
ए है ए है, हन तँ बानले वाहियात कुरा गर्नु बाहेक केही जानिनस् के त भन्दाखेरि आखिरमा हो नि त, अब कसरी पूजा गर्ने, खोइ कुकुर?
ए के साह्रो पिर गरेको बाउ तिमीले, खै माला ल्याऊ। ल भयो त पूजा।
खै एउटै कुकुरहरू देखिँदैन नि त। खोजेको चाहिएको बेलामा त कहाँ आउँछन् र वरिष्ठहरू भने?
ए हो, गाउँभरिका कुकुरहरू गायब भएको भएका, ठिकै छ, केही छैन।
होइन सीताराम, तपाईँ पनि कुकुर खोज्दै हिँडिरहेको हो क्या हो? हेर्नुहोस् न, म पनि अघिदेखि कुकुर खोज्दै हिँडेको, एउटा पनि छैन भने। होइन कहाँ गएछन् भने वरिष्ठ कुकुरहरू आज?
आज तिमी जामनाहरूको निधार बेच्ने दिन, तिमीहरूको निधार बेचेर मारी पैसो कमाउनु पर्यो नि होइन? हिजोका दिनसम्म भोसडी, कुत्ता, कुकुर जे भने पनि आजको त तिमीहरू हिरो।
जो पाए त्यहीसँग निधार बिकाउने होइन नि, फेरि मारी दाम लिने पूजा गर्न दिने होइन त। ल तिमीहरू बस्दै गर है त, बस्दै गर।
ए पाँडे, अनि तैँले कुकुरहरू देखिनस् भने हेर्न, कुकुर पूजा गरौँ भनेको गाउँमा एउटै कुकुर छैन भने।
झन् मैले कहाँबाट देख्नु सरकार, तपाईँहरूले त आजदेखि नदेख्या रहेछ। झन् मैले त हिजोदेखि नै डाम्नाहरूको नाक मुखै देख्या छैन भने कहाँ गए गए होइन?
ए हो, कुकुरहरूको नाक मुखै पो देखाएको छैन। ठिकै छ, आखिर के का लागि गायब भएछन् त कुकुरहरू?
अब के का लागि गायब भए, किन गायब भयो भन्नुभन्दा पनि यहाँ कुकुर पूजै पो गर्न नपाइने भयो त।
तपाईँहरू टेन्सन नलिनुहोस्, म जहाँबाट जसरी भए पनि घर घरमा कुकुर ल्याइदिन्छु। तर सरकार मलाई 100 रुपियाँ दिनुपर्छ, हुन्छ?
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। ल ठिक छ, तँ जाँडो भयो भने कुकुर खोजेर लिएर आइज, म तँलाई 100 रुपियाँ दिन्छु ल, तर कुकुर चाहिँ छिटो खोजेर ल्याइदिनु जाऊ। हो कुकुरै भुके जस्तो छ त सीतारामजी।
त्यही त।
ए पाँडे, कुरो के हो?
जोइन्ते डाम्नाले खोकेको नि। ए डाम्ना, कति खोकेको हो तैँले? ठ्याक्कै कुकुर कराए जस्तै खोक्छ भने ओखती खा भन्दा नि मान्दैन। फुक्का कुकुर, यो जोइन्ते कति खोक्छ हँ? पुरै सिद्धिन्छ कि के हो हँ?
सीतारामजी होइन, यो त कुकुरै भुके जस्तो छ त। हेर्नु त, हेर्नु, हिँड्नुहोस्, आउनुहोस्। होइन पाँडे, तैँले यो के गरे हँ? गाउँभरिमा जम्मा दुईटा कुकुर थिए, त्यही पनि ल्याएर यहाँ थुनेको छ।
मेरी आमै नि वरिष्ठ सरकार, मैले थुनेको होइन यिनीहरूलाई, यिनीहरू आफै बैठक गर्न बेला भएका हुन्। सित्तैमा के निधार बेच्नु, मारी पैसो लिएर निधार बेच्ने कि भन्ने विषयमा छलफल चलाउँदैछन्। यिनीहरूले के निष्कर्ष निकाल्छन् अनि पूजाआजा गरौँला नि, होइन त?
ए हो, कुकुरहरूले बैठक पो चलाएका। ठिकै छ।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। आउनुहोस् अब पूजा गर्नु। सीतारामजी,
मेरी आमै नि खत्तम भो, बर्बाद भो। मारी कुकुर डाम्नाहरूको निधार बेचेर पैसो कमाउला भनेको, यही बेला डाम्नाहरूले भुक्दिनाले ड्यासिट भइहाल्यो नि।
ए होइ ए होइ भने भान्जा, पोहोर परार जस्तो कौडा खेल्नु पर्यो नि यसपालि पनि। पोहोर त मैले झ्याप्पै 20,000 थापिदिएको।
आमामा मामा 20,000 पो थापिदिएको? अनि के भयो त?
अब के हुनु नि, हारियो नि। लु त भान्जा, यसपालि पनि खाल जमाऊ। के त भन्दाखेरि आखिरमा हो नि त, पोहोर हारेको उठिहाल्छ कि?
हुँदैन मामा, जुवा तास खेल्नुहुन्न। झन् यसपालि त पुलिसले एकदम कडा गरेछ।
आ छोड्दौ त्यस्ता कुरा, को पुलिस? पुलिस सुलिससँग पनि डराउँछ कोही? हाम्रा गाउँमा हस्तक्षेप गरेर ठुला कुरा गऱ्यो भने हाम्रो गाउँको पुलिस चौकी टिक्नु पर्दैन। पुलिस सुलिससँग डराइन्न, ढोका थुन्ने हो, मजाले कौडा हान्ने हो।
के रे तपाईँको कुरो?
ए बाबा, होइन खै त यहाँको गाई?
ओए, रक्षाले गाई नै पूजा गर्ने इन्ट्रेस्ट व्यक्त गरेपछि त हल्का गोठको गाईलाई नै रक्षाकोमा पुर्याउनु पर्ने अवस्था, कथाले नै मागेपछि त सकिएको नि।
ल भयो त, अब गोठमा बाँधेर राखेको दुहुनो गाई नै पो गायब छ त। गाई नै चोरेर लान आँट गर्ने त्यो चोरलाई चाहिँ मान्नै पर्छ। होइन, त्यो चोरले गाईलाई चोरेर लगे चाहिँ कहाँ?
रक्षा मजाले यो हो नि त लाइन।
गाई तिहारकै दिन गाई चोर्ने जोसुकै होस्, म त्यसलाई चाहिँ भेट्यो भनेदेखि छोड्दै छोड्दिनँ। पक्कै पनि यो त्यही पाँडाले गरेको हुनुपर्छ। म गएर त्यो पाँडालाई हप्ता नहप्ता गरेर आउँछु, तिमी यहाँ बस्दै गर। होइन बेकुफ, कहाँ लगेर पूजा गराएर ल्याइस्यो गाईलाई?
सुड्डो रक्षा मैचाङले गाई पूजा गर्न मन लाग्यो भने त्यही भएर हल्का गाईलाई चाहिँ रक्षा मैचाङकोमा लगेर पूजा गरेर ल्याएको अवस्था। That's it.
ए उहाँ घरमा पूजा गर्नुपर्ने गाई तैँले उहाँ दुन्याकोमा लगेर पूजा गराएर ल्याइस् होइन? तँलाई त आज म मार्छु होला हो।
होइन होला सुड्डो। अन्त के पाण्डुहरू, हाम्रो 2015 फाँडी ब्यान्डको देउसी भैलो खेल्ने कार्यक्रम चाहिँ तय गरियो, तर जाडोले चाहिँ पुरै फाँक भइन्छ कि के हो?
के साह्रो हो तँ चाहिँ? जो स्लो मोसनमा डबका हानेर खेल्दैौ न त, जाडो पनि भएको छ, मजा पनि आउँछ।
सही कुरो साङ्लो बोरो, सही कुरो। जिगी बोरो जाम न सोलमारी।
अब कथाले नै मागेपछि जाउँ न त सोलमारी। That's it.
Lakshmi पूजा गर्न ढिला भइसक्यो, झन् आज चाँडै घर आइज है भनेर भनेको, किन आउँथ्यो र बेकुफ? होइन कमसेकम चाडबाडको दिनमा त अलि चाँडै घर आउनु नि भने।
औ कके सलाई निकाल त। यो हो नि त लाइन। कके अब चाहिँ पुरै तातियो पनि होइन। कुन घरबाट चाहिँ सुरु गर्ने हो देउसी भैलो?
ए के साह्रो हो त चाहिँ? जो स्लो मोसनमा गाड झार्नु परेन, मसँग हिँड, म हजार हजारका नोट ब्ल्याङ्क के ब्ल्याङ्क झार्ने घरमा लिएर जान्छु, मसँग हिँड।
होइन त्यो बेकुफ गए चाहिँ कहाँ भने? कुनै वर्ष पनि लक्ष्मी पूजाको दिनमा घरमा बस्दैन बा। हेत्तेरी, हेर नानु, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भनेदेखि अब कहिले यसो 2 रुपियाँ कमायो भए पो लक्ष्मीको पूजा गर्ने त्यो बेकुफले।
ए के साह्रो हो, टन्न गाँस झर्ने घर चाहिँ मलाई यही हो जस्तो लाग्छ। सुरु गरौँ, सुरु गरौँ,
गाइस, 2015 फाँडी ब्यान्डको देउसी भैलो सुरु हुन गइरहेछ। गिटारमा कके, मादलमा बले र भोकलमा चाहिँ म एनके जिगरी अविवाहित। कके सुरु गरौँ, भले मादल कमान।
सुरु गरौँ।
यो जुनेली रात, चिसो हावा, तिमी बिना एक्लो छु म, तिम्रो यादले सतायो मलाई। जुनेली रात, चिसो हावा, ओ भन भन घाँस ओ
देउसी
राम्ररी भन।
देउसी
घोडा बाँध्ने तबेला
देउसी रे,
हामीलाई भयो अबेला,
देउसी रे,
सुनेली रात तिमी बिना एक्लो छु म, के गरेको? सुनेली रात
हाउ भतिजहरू कहाँ देउसी खेलेको?
घरमा नि देख्नु भएन?
हाउ भतिजहरू पनि के भएको? यो त गोठ हो नि।
अपो भनेपछि फाँडी ब्यान्डले गोठमा देउसी खेलेको अवस्था सकिएको नि।
बोरोहरू तपाईँहरू रिसाउनुहुन्न भने म एउटा बिन्ती गरौँ।
के साह्रो हो त चाहिँ? के हो भन्न आफे।
सुरुमै झुर भो, गोठमा देउसी खेलिएछ, अब घर घर जाउँ सुतौँ कुरा।
सुप्लाक पाण्डु, आज त रातभरै खेल्ने हो। अन्त के राई काका, तपाईँकोमै सुरु गरौँ अब।
हाउ भतिजहरू भइहाल्छ नि, अब मलाई त फेरि 2-3 घन्टा रमाइलो गर्नुपर्छ भनिदिएको छु।
सकिएको नि काका, let's go.
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
ले अहिले फोनै उठाएन त बेकुफले, अहिले त गयो चाहिँ कहाँ?
कहाँ टन्न जाँड धोकेर लडिरह होला, के उठाउँथ्यो त फोन?
राई काका, अब हल्का देउसी सुरु गरौँ होइन त?
गरौँ हौ भतिज गरौँ, मलाई त फेरि 2-3 घन्टे रमाइलो गर्नुपर्छ भनिदिएको छु।
अपो सुरु गरौँ होइन त काकु? भले रेडी होइन त?
म त पुरै रेडी हो बोरो।
कके रेडी होइन त?
पख्न यार, यहाँ कतै फेला परिरहेको छैन क्या।
अन्त के राई काका, ककेलाई गिटारको कडाइ भेटेको रहेनछ के? हल्का केही समय कुर्नु पर्ने अवस्था सकिएको नि।
लु लु भतिजहरू हो, छिटो गरौँ भनिदिएको छु। लु हो भतिजहरू, अहिले तुरुन्तै नै गिटारको कट भेटिएला जस्तो लागेन, भेटेपछि खबर गर्नु होला। अहिले चाहिँ साह्रै निन्द्रा लाग्यो, म चाहिँ सुत्न गएँ भनिदिएको छु।
मैले पनि भनिदिएको छु। कके के गरेको हो तैँले? राई काका त भित्रतिर फाँडी हानिदियो त, भेटिएन कड।
के साह्रो हो त चाहिँ, खोजी नै रहेको छु त, पख्न एकछिन।
ल भेटियो।
स्लो मोसनमा राई काकालाई यहाँ उतार त आँगनमा। राई काका बोरो लु छिटो तल आउनुहोस् त, हाम्रो साङ्लो बोरोले कड भेटाउनु भयो नि।
लु लु भतिजहरू म आएँ, भेटो भेटो,
राई काकु सुरु गरौँ होइन त?
सुरु गरौँ भतिजहरू, लु सुरु गरौँ त।
ल
झिग्री फेरि कडै हिँड्यो यार।
तँ घाँसले चाहिँ डुबाउने नै भइस यार। राई काकु फेरि कड हिँड्यो, हल्का टाइम लाग्ने अवस्था।
हाउ के साह्रो हो भतिजहरू, लु कट खोज्दै गर, अब चाहिँ पुरा तयारी नभएसम्म मलाई बोलाउने होइन भनिदिएको छु।
फुक्क घाँस हल्का ककेले कड नभेटेर टेन्स भएको अवस्था। That's it. जुनेली रात चिसो हावा
हाउ भतिजहरू के गर्दैछु तिमीहरू? अहिलेसम्म भेटेको छैन तिमीहरूको कट।
छैन नि हो काका।
रातिदेखि ट्राई गरेको गरेछौँ, तैपनि भेटिन्छ कि भनेको हल्का कर नभेटिएर देउसी सुरु गर्न नसकेको अवस्था। कके कर भेटियो त?
छैन।
सकिगयो नि।
मेरी आमैनी खुपीको डेढी होइन के पिर पर्यो तँलाई? मारी बिरहको गीत सुनेर पो बसेको छस् त।
ए है ए है, होइन के पिर पर्नु हो पाँडे? आज भाइटिका, सबैजना आफ्ना दिदीबहिनी कहाँ टिका लाउन जान्छन्। के त भन्दाखेरि आखिरमा हो नि त, आफ्ना दिदीबहिनी छैनन्, त्यही भएर गीत सुनेर बसेको।
ठेट नागा, साना साना कुरामा पनि चित्त दुखाउने हो त। मेरो बहिनी छैन? मेरो बहिनी भनेको त तेरो पनि त बहिनी हो नि। मारी मेरो बहिनी कहाँ जाउँ, टिका लाउँ आउँ, होइन?
ए है ए है, होइन साँच्चै हो त पाँडे? के त भन्दाखेरि आखिरमा हो नि त। लु गजबै भइगयो नि, लु हिँड्छौँ।
जाउँ।
पाँडे दाजुले त न यसपालि पनि धोका दिने हुन्। पोर्नी टिका लाउन आउँछु भनेर आएनन्। खासै भर भएका त कहाँ हुन् हाम्रा दाजु।
ए है ए है, होइन है पाँडे, बाटो त टाढा पो रहेछ त। के त भन्दाखेरि आखिरमा हो नि त, चिरिप्प पारेर जाने हो।
है नखाउँ होला हो खुपीका बाउ। वर्ष दिनको चाडमा भाइ टिका लाउन जाँदा पनि बहिनीको अगाडि के गनाउँदै गन्धे भएर जानु
त्यस्तो कुरो होइन क्या पाँडे, पहिला चिरिप्प पारेर एउटा लसुनको पोटी चबाउँदै गएपछि बहिनी कहाँ पुग्दा त गर्न सल त हराइहाल्छ नि। के त भन्दाखेरि आखिरमा हो नि त। लु हिँड्छौँ चिरिप्प पार्नलाई।
होइन, खानु र भने।
ए आइज न भने।
धन्न जाँड रक्सी त खाँदैनन् मेरो दाजु, त्यतिको लागि त मान्नुपर्छ। तर टिका लाउन पो कति बेला आउने हुन्।
खुपीका बाउ अलिकति यति थपाउनु भने बवालै मजा आउँदो रहेछ।
ए हुँदैन हुँदैन हुँदैन, म तेरी बहिनी टिका लाउन कुरेर बसिरहेको होली, हिँड्छौँ अब।
खै त दाइ आउने त सुरसारै छैन। टिकाको सायद बित्न लागिसक्यो, आउँदैनन् कि क्या हो?
तिहारैमा सेलरोटी फलाना भाइ टिका लाउने
सेलरोटी फनाना भाइ टिका लाउने बहिनी छिन् भन चिउरीको चिल्लो पात भाइ टिका लाउने हो बहिनीको दाहिने हात।
बहिनी चिउरीको चिल्लो पात भाइ टिका लाउने हो बहिनीको दाहिने हात। बहिनी दुईटा टिको टाँसिहालौँ त। खुपीको बाउले पनि टिको लाउँछ रे तिमीसँग।
भइहाल्छ नि, मेरो एउटा दाइ थियो, अब दुईटा हुने भए। जाऊ हिँड्नुहोस् भित्र टिका लाउन।
यहाँ हो।
ए जगडे पनि पड्का पड्काएर बस्छस् त्यो खुरुक्क भकाइ बस्नु घाँस बाख्रा भोकाए।
होइन के भयो, उठ्नुहोस् न उठ्नुहोस्, टिका लाउने बेर भइसक्यो, उठ्नुहोस्।
भन्ने हो भने त खानु खानु खानु।
ए छोड्दैन। अब यो उठ्यो भने उठेको, उठेन भने सुताएरै टिको लगाइदिउँला नि, होइन?
हुन्छ।
दाइलाई?
खानुपर्छ, खानु।
हे भगवान, के भयो दाइलाई? अचम्मै छ। दाइ, दाइ ढोका खोल्नुहोस् न। दाइ, दाइ ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् न।
ए बहिनी, यसपालिको भाइटीको हिँडो बाँचियो भने अर्को साल भाइटीको लाउला नि, होइन त?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब